धन्यवाद। हाम्रो संगठनका कार्यालय टिमका सदस्य कमरेड, बैठकद्वारा पारित विद्यार्थी जागरण तथा शैक्षिक सङ्घर्ष अभियान सहितका कार्यक्रमहरू घोषणा तथा पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्ष हाम्रो संगठनका संयोजक आदरणीय कमरेड महेश श्रेष्ठ,
4 बजे पर्खेको। अभी क्या करो?
मञ्चमा आसन ग्रहण गर्नुभएका हाम्रो संगठनका केन्द्रीय कार्यालय टिमका सदस्य कमरेडहरू, यो हलमा सहभागी हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका आदरणीय पत्रकार साथीहरू र हाम्रो संगठनका विद्यार्थी साथीहरू, सबैमा स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन।
नहीं सकते अभी मैं।
मैले यहाँ धेरै विषय त राख्ने छैन, मभन्दा अगाडि बोल्ने कमरेडहरूले धेरै विषय राख्नु भएको छ यहाँ, र हामीले प्रेस वक्तव्य मार्फत तपाईहरुको हात हातमा हाम्रा विषयहरू खास रूपमा हामीले दिइसकेका पनि छौँ। अब अलिकति विषय के छ भन्दा हामी तीनवटा विद्यार्थी संगठनको एकता पश्चात एकताको राष्ट्रिय सम्मेलनको सङ्घारमा हामी छौँ र त्यसैको तयारी स्वरूप हामीले केन्द्रीय कमिटिको बैठक सम्पन्न गरेर तपाईहरुको बीचमा आज यो अभियान घोषणा तथा पत्रकार सम्मेलन भेटघाट हामीले यहाँ गरिराखेका छौँ। मुख्यतः मैले अरू धेरै विषयभन्दा हामीले यो अभियान के उद्देश्यका साथ किन राख्दैछौँ भन्ने विषयमा म तपाईहरुको बीचमा मेरा विषयहरू राख्न चाहन्छु। आज देशमा दुई प्रकारका शैक्षिक खाडलहरू तपाई हाम्रो अगाडि छन्। एउटा हुने खाने वर्गले अध्ययन गरिराखेको शिक्षा प्रणाली, शिक्षाका हाम्रो अगाडि त्यो प्रणाली छ भने अर्कोतिर गरिब निमुखा वर्गले पढ्दै गरेको छारो धुलो ढुङ्गो माटो खेल्दै गरेको शिक्षा प्रणाली छ, जसको परिणाम स्वरूप आज हुने खाने वर्गले जहाँ अध्ययन गरिराखेको छ त्यो अध्ययन गरिराखेको व्यक्ति आज नेपालमा बसिराखेको छैन, तर त्यो ढुङ्गो माटोसँग खेल्दै हुर्किएको र बनेको प्रतिभा आज नेपालको विभिन्न सेक्टरमा देशको सेवा गरिराखेको यो सत्य तितो सत्य म तपाईहरुको बीचमा जगजाहेर गर्न चाहन्छु। म यो भन्न किन चाहन्छु भन्दा आज ती ठुला ठुला बङ्गालाहरूमा लाखौं लाख शुल्क असुली गरेर पढाउने ती विद्यार्थीहरूले यो देशको लागि कुनै पनि प्रकारको योगदान र सेवा गर्न सक्दैनन् भने ती ठुला ठुला बङ्गालाहरूमा त्यो लाखौं असुल्ने बङ्गालाहरूमा बमबार गर्न जरुरी छ। हाम्रो कमरेडले अगाडि विषय राखिसक्नु भएको छ। हाम्रो विषय यो हो, आज युलेन्सको कुरा गरौँ, आज रातो बङ्गालाको कुरा गरौँ, आज प्रिमियमको कुरा गरौँ, आज कुनै पनि प्रकारका काठमाडौँका ठुल्ठुला प्राइभेट कलेज तथा बोर्डिङहरूको कुरा गरौँ अथवा देशैभरिका सहरहरूमा खोलिएका ठुल्ठुला प्राइभेट कलेजहरू र स्कुलहरूका कुरा गर्ने हो भने आज नेपाली जनताको ढाड सेक्ने गरेर त्यहाँ शुल्क असुली गरिएको छ। विदेशको गुलाम जन्माउने, विदेशका नोकरहरू जन्माउने प्रकारको शिक्षा त्यहाँ दिइराखेको छ र ती विद्यार्थीहरू नेपालमा सपना देख्दैनन्। ती विद्यार्थीहरूले विदेशका गल्ली गल्लीहरूमा काम खोजिराखेका छन् अथवा भौतारिराखेका छन् र विदेशीहरूको सेवा गरिराखेका छन् भन्ने हामीलाई लागिराखेको छ। त्यसो भएको हुनाले आज किसानका छोराले, मजदुरका छोराले, आज सबै प्रकारका उत्पीडित उपेक्षित वर्गका छोराहरूले अध्ययन गरिराखेको शिक्षा आज हेर्ने हो भने सबै किसिमले त्यो निकै नै भयावह स्थिति छ त्यहाँ, अथवा निकै प्रकारका अभावहरू छन्। त्यो बीचबाट आएका विद्यार्थीहरूले आज नेपालको तपाईँको चाहिँ सचिव लेभलमा भनौँ, अधिकृत लेभलमा भनौँ, त्यो कुनै पनि सेक्टरमा आज सेवा दिइराखेका छन् अथवा त्यहाँ योगदान गरिराखेका छन्। त्यसो भएको हुनाले त्यो प्रकारको शिक्षालाई हामीले प्रमोट गर्न जरुरी छ, त्यो प्रकारको शिक्षालाई हामीले सुधार गर्न जरुरी छ।
एकजनाले बोल्नु बाँकी छ।
त्यो प्रकारको शिक्षाको निमित्त एकचोटि फेरि हामीले
एकजनाले बोल्नु बाँकी छ।
अनि के सर्टिफिकेट त्यस्तो दिनु
सडकबाट धावा बोल्न जरुरी छ। हामीले यो निष्कर्ष निकालेर तपाईँहरूको बीचमा आएका
त्यस्तो हुँदैन।
के हुन्न?
छौँ, विद्यार्थी साथीहरू तथा पत्रकार मित्रहरू।
अनि हाम्रो सिग्नेचरहरू के पनि हुँदैन?
अर्को विषय आज मैले भन्ने कुरा यहाँ के छ भन्दा विश्वविद्यालयका
अनि हाजिरी गर्नु मिल्दैन, कतिजना उपस्थित भयो भनेर
त्यस्तो पर्दैन होला, पर्दैन।
कलेजहरू, क्याम्पसहरू खाली हुँदै गइराखेका छन्।
फेला हुन्छ म।
त्यहाँ कुनै पनि सेक्टर, कुनै पनि उसमा हेर्ने हो भने त्यहाँको विद्यार्थीहरू भेटिँदैनन्।
निस्किन्छ र? एकछिन बसेर ल।
तर विदेशबाट सम्बन्धन प्राप्त गरेको
अदालत जानु छ कि
2 बजेको है, कति बजीसम्म खुल्छ?
नाममा विदेशमा फेलर भइसकेका इन्स्टिट्युटका
कति बजीसम्म खुल्छ
3 बजी हेरेर पुलिस चौकी पर्छ।
अनुमति लिएका कलेजहरू हेर्ने हो भने काठमाडौँ लगायत हाम्रो देशका विभिन्न सहरहरूमा खोलिएका ती विदेशी
हो र? निस्किनु त त्यसो भए, निस्किने हो र?
म निक्लिन्छु है त, गएन।
कन्सल्टेन्सीहरू भनौँ तिनलाई अथवा विदेशी कलेजहरू भनौँ,
ल।
बाई।
त्यहाँ आज वर्षमा 4 पटक तपाईँको इन्टेक गरिन्छ।
ल ल ल बाई।
त्यहाँ हजारौं विद्यार्थीहरू लाइन लागेर बसेका छन्। त्यहाँ पढ्न पर्दैन, लेख्न पर्दैन, त्यहाँ तपाईँको कपीको चुस्कीसँग चुरोटको धुवाँ उडाउँदै बसे बापत विदेशको कुनै पनि स्कुलमा अथवा कलेजमा अथवा कुनै होटलमा उनीहरूले काम पाउँछन्, रोजगार पाउँछन् अथवा त्यहाँ पलायन भइराखेको छ। त्यसो हुनाले हामीले यसको मापदण्ड के हो हामीले भनेका छौँ। आज यसको मापदण्ड के हो? आज नेपाल सरकारले यसको मापदण्डको विकल्प दिन सकेको छैन अथवा यसलाई सही ढङ्गले यसलाई के गर्न सकेको छैन भन्दाखेरि त्यसलाई निगरानी गर्न सकेको छैन। र आज नेपालका विद्यार्थीहरू सबै यो देशमा भविष्य छैन भन्दै विदेशमा पलायन हुन बाध्य भइराखेका छन्, कलेजहरू खाली भएका छन्। त्यस्तो भन्नाले हामीले यतातिर पनि ध्यान दिन खोजिराखेका छौँ र यो विद्यार्थी जागरण तथा शैक्षिक सङ्घर्ष आन्दोलनले त्यसलाई पनि एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा हामीले अगाडि सारेका छौँ। आज म तपाईँहरूको बिचमा एउटा यो विषय राख्नु जस्तो लाग्छ। मैले अर्को विषय तपाईँहरूको बिचमा राख्ने के छ भन्दा यहाँ हामीले उल्लेख पनि गरेका छौँ। आज सरकारी स्कुलका शौचालयहरू हेर्ने हो भने मान्छे भित्र छिर्न नसकिने टाइपको हुन्छ। आज सरकारी स्कुलका खेल मैदानहरू हेर्ने हो भने आज गाई बस्तुहरू चरिराखेका छन्। सरकारी स्कुलका जग्गा जमिनहरू त्यहाँका भूमाफियाहरूले, त्यहाँका केही वरपरका सबै मान्छेहरू मिलेर शिक्षक व्यवस्थापन समिति अथवा स्कुल व्यवस्थापन समिति, त्यहाँका चाहिँ केही शिक्षक प्रतिनिधिहरू मिलेर के गरेका छन् भन्दा तिनलाई चाहिँ आज एउटा खालको चाहिँ हडपिराखेका छन्। एक प्रकारले चाहिँ निजी उमा चाहिँ तिनीहरूले प्रयोजनमा चाहिँ प्रयोग गरिराखेका छन् र यसका विरुद्ध हामीले एकदमै तपाईँको निस्वार्थ प्रकारको सङ्घर्ष हामीले गर्न खोजिराखेका छौँ। त्यसको एउटा उदाहरणको रूपमा हाम्रो अगाडि कमरेडले भन्नुभयो, ल्याबोरेटरी स्कुलको विषय भन्नुभएको छ। हामीले यहाँ देखिराखेका छौँ पाटन संयुक्त क्याम्पसको जग्गाको विषय पनि छ, यहाँ टियुका थुप्रै क्याम्पसहरूका जग्गाको विषय छ। हामीले चाहिँ तपाईँको मावि स्तरका स्कुलहरूलाई हेर्ने हो भने ग्रामीण ग्रामीण क्षेत्रमा पनि उनीहरूका थुप्रै प्रकारका भौतिक संरचनाहरू आज हटाइराखेको परिस्थिति छ। त्यसको विरुद्धमा पनि हाम्रो सङ्गठनले तपाईँको निर्णायक सङ्घर्ष गर्न अथवा कारवाही गर्नको लागि तयार भएको छ। विद्यार्थी साथीहरू तथा पत्रकार मित्रहरू, हामीलाई राम्रोसँग थाहा छ आज शिक्षा क्षेत्रभित्र शिक्षा क्षेत्रको हाताभित्र पनि के हुने गरेका छन् भन्दाखेरि छात्रहरूमा दुर्व्यवहार हुने गरेका छन्, शिक्षकहरूबाट हुने गरेका छन्, विद्यार्थीहरूबाट हुने गरेका छन्, यौनजन्य अपराधहरू हुने गरेका छन्, लागु औषध दुर्व्यसनी त्यहाँ भइराखेको छ। यसको हामीले न्यूनीकरण गर्नको निमित्त, यसलाई अन्त्य गर्नको निमित्त पनि हामीले यसलाई चाहिँ के गरेका छौँ भन्दा यो विषयलाई हामीले अगाडि सारेका छौँ र यो अभियानको बिचमा हामीले यो कुरालाई हामीले जोरदारका साथ उठाउनेछौँ, विद्यार्थीको बिचमा हामी पुग्नेछौँ। हामीले भनेका छौँ हामी पूर्व र पश्चिमबाट गरेर दुईवटा अभियान चलाउँदैछौँ। अभियान नम्बर 1 हामीले झापाबाट सुरुवात गर्दैछौँ, हामी असारको 15 गते भने अभियान टोली नम्बर 2 ले पश्चिमको कञ्चनपुरबाट, सुदूरपश्चिमको कञ्चनपुरबाट चाहिँ हामीले अभियान उद्घाटन गर्दैछौँ र हामी भदौको 30 गते, 28, 29 गते हामी चाहिँ भ्यालीमा आइपुग्दैछौँ। पूर्व र पश्चिमबाट आएको टिमले हामीले भ्यालीमा एकैचोटि अभियान सञ्चालन गर्नेछौँ र त्यहाँ सबै प्रकारका हामीले अगाडि बढ्यौँ। हामी अहिलेको व्यवस्थाबाट चाहिँ जुन प्रकारको निराशा पैदा भइराखेको छ, अहिले तपाईँको तमाम प्रकारका विकृति र विसङ्गतिहरूले गर्दा विद्यार्थीहरूमा यो देशमा हाम्रो भविष्य छैन भनेर जसरी विदेशको चाहिँ योजना कोरिराखेका छन्, हामी प्रशिक्षित त्यहाँ गर्नेछौँ। हामीले हाम्रो देशलाई पहिला बनाउन सकेनौँ भने, हामीले हाम्रो देशमा भविष्य देख्न सकेनौँ भने, हामीले एक चरण विदेशमा गएर कमाएर ल्याएको पैसाले हामीलाई शान्ति दिन सक्दैन। हुन सक्छ एउटा घर, एउटा कार, एउटा सानो झुपडी केही बनाउन सकिन्छ, तर हामीलाई शान्ति, हामीलाई तपाईँको अमन चैन त्यसले दिन सक्दैन। त्यसको निमित्त यहाँ योगदान गर्नुपर्छ भन्ने कुराले हामी प्रशिक्षित गरेर त्यहाँ जाँदैछौँ र हामी के गर्दैछौँ भन्दा यो पुँजी र प्रतिभा पलायनको विषयलाई रोक्नको निमित्त यो अभियानलाई हामीले अगाडि सारेका छौँ। मैले तपाईँहरूको बिचमा धेरै विषय राख्ने कुरा भन्दा पनि हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले यहाँ विषय राख्नुहुनेछ। तर मैले तपाईँहरूसँग राख्ने विषय के छ भन्दा यो हामी अहिले तपाईँहरूलाई लाग्न सक्छ, हाम्रा साथीहरूलाई पनि, हामी सबैलाई पनि के लागेको छ भन्दा बाढीको मौसम सुरु हुँदैछ, के अरे मनसुनको समय सुरु हुँदैछ, यो अभियान कसरी सफल हुन सक्छ भन्ने छ। हामी यो सङ्गठन के होइन भन्दाखेरि मन्त्रीहरूका, नेताहरूका, होइन पार्टीका नेता र मन्त्रीहरूका त्यहाँ नियुक्ति माग्ने, त्यहाँ तपाईँको भागबन्डा माग्ने, त्यहाँ तपाईँको चाहिँ कुनै पनि प्रकारको चाहिँ ठेक्कापट्टा माग्ने सङ्गठन होइन यो। त्यो सङ्गठनका नेता होइनौँ हामी। हामी नेपालका नौजवान तपाईँको विद्यार्थीहरूलाई एकजुट गरेर नेपालको शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्न हामी चाहिँ लागिराखेका अभियन्ता हौँ। त्यसो हुनाले यो हामी मनसुनको समयमा पनि यो बाढी पहिरो हुन सक्ने खतराको बिचबाट पनि हामी के गर्दैछौँ भन्दाखेरि यो अभियान चलाउँदैछौँ र हामीले भनेका छौँ यो अभियानकै बिचमा हामीले जहाँ जहाँ बाढी पहिरोको सम्भावित क्षेत्र हुन्छ त्यहाँ हामीले चाहिँ उद्धार सामग्री, हामीले त्यहाँ चाहिँ राहतका सामग्रीहरूको पनि हामी तयारी गरेर यो अभियानलाई त्यहाँ लैजाँदैछौँ। हामीले यो बिचमा होइन थुप्रै प्रकारको पर्यावरणीय क्षेत्रलाई हामीले ख्याल गर्दै हामीले चाहिँ वृक्षारोपणका कार्यक्रमहरू अगाडि सारेका छौँ र त्यो पनि हामीले गर्ने सोचिराखेका छौँ। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग अन्तिममा भन्ने कुरा के छ भन्दा समग्रमा यो आन्दोलनलाई अगाडि बढाइसकेपछि हामीले एक चरण नेपालका शैक्षिक दलालहरूलाई, शैक्षिक माफियाहरूलाई, भ्रष्ट तस्करहरूलाई सिटिबिटीमा हेर्ने हो भने आज नेपालका सबै प्रकारका प्रतिष्ठानहरूमा हेर्ने हो भने त्यहाँ भ्रष्टाचारको अखडा भएको त्यो अखडा तोड्नुको निमित्त, ती भ्रष्टाचार गर्ने ती अपराधीहरूलाई रोडमा ल्याएर घसेट्नुको निमित्त हामीले यो कार्यक्रम यहाँबाट घोषणा गरेका।